भन्नु त भन्छ, लाकुसिङ, नामकुसिङ, हिङमारो, आदाङकुसिङ भन्थे। कापोबा पु काप्मोमा गुबुकुसिङ युङबोङरो भन्थे। भन्छ नि हिङमा धैरिक नामिल्लेन आसियाङ्ग खामिल्लेन भन्थे सैपरि।
दर्शक महानुभावहरू, यो एसटिएस रक गार्डनमा छु म अहिले र यहाँ यतापट्टि चाहिँ उहाँहरूको लोगो पनि रक गार्डन लेखिएको एसटिएस रक गार्डनको लोगो पनि पर निकालिएको छ। यो हात त मैले हिजो अस्तिको दिनै तपाईँहरूलाई देखाइसकेको छु र यसलाई पनि फेरि थप यो रक गार्डन लेखिएको लोगो उहाँहरूको जुन संस्थाको लोगो छ त्यसलाई पनि यसरी यहाँ निकालिएको छ र त्यसलाई पनि थप उठाउने काम भइरहेको छ। 3 फिट यो बेस बन्दैछ, फाउन्डेसन। असार 8 गते हस्तान्तरण गर्ने घोषणा भइसकेको छ रक गार्डनको। र अहिले धमाधम सचेत धराने समूहको टोली हरेक दिनै यहाँ आएर उहाँहरूले निरन्तर रूपमा यो श्रमदान गरिराख्नु भएको छ। फिनिसिङको कामहरू गर्दै हुनुहुन्छ उहाँहरूले। यहाँ माथि थप कामहरू हुँदैछ। म आज तपाईँहरूलाई के काम भइरहेको छ भनेर हिजो, किनभने श्रमदान सोमबार र हामी सबै कोका पार्ट 2 को लागि ज्यामिरे गएका थियौँ र यहाँको हामीले अपडेट दिन पाएको थिएनौँ। आज म तपाईँहरूलाई यहाँको अपडेट दिने प्रयास गर्दैछु। नमस्कार हजुर, आज के के हुँदैछ कामहरू?
हजुर, यो केराको गानो पो उठाउँदैछौँ त यहाँ।
ए हो?
हजुर, त्यो।
ल, केराको गानो उठाउँदै हुनुहुन्छ अरे उहाँहरूले। यसरी यहाँ इन्टरलक लगाइएको छ। यो पनि व्हिलचेयर हिँड्न सक्ने गरी चाहिँ उहाँहरूले निर्माण गर्नुभएको छ यो। र यो ग्रिन जुन छ यहाँनिर चाहिँ यसरी अहिले चेन लगाइएको छ यसलाई प्रोटेक्सनको लागि। यहाँभित्र कोही पनि प्रवेश गर्न पाइँदैन। अब अत्यन्तै सुन्दर देखिएको छ यो।
निकाल्दैछ, त्यो माथि फेरि एकजना दाता आएको छ।
हजुर।
त्यो दाताले चाहिँ अब त्यहाँ यस्तो एउटा कुर्सी।
ए, उहाँ माथि? त्यो काम भइरहेको ठाउँमा? ए, ल, अब थप एउटा कुर्सीको लागि पनि डोनेसन।
मिलाइदिनु पर्ने भएर।
हजुर।
कुर्सी सबै निकालिन्छ।
ए।
बाटो पनि।
हजुर। एकरा दाजु नमस्ते। पोखरी त फेरि धमिलिएछ है?
अब यो फेरि सफा भइहाल्छ। त्यो हिजो बिर्सेछु कि, ढिलो बिर्सेछु, पानी पर्दैन जस्तो लागेको थियो, भरे यहाँ छोडेछ। अब एक दुई दिनमा सफा भइहाल्छ।
सफा त भइहाल्छ, तर पक्कै पनि यहाँ यो हजुर, कोही माछा छ र यो धमिलोमा पनि माछालाई केही समस्या हुन्न?
पनि गर्दैन।
हजुर, पक्कै पनि समस्या केही पनि छैन।
अहिले पनि आइरहेको थियो माछाहरू।
माछा आज पनि हालियो?
हालियो।
ओहो, ल, आज पनि फेरि थप कोही माछा हालिएछ। र यहाँनिर यो केराको बोटको के भन्छ दाजु यसलाई? गानो, जरा? गानो। ओहो, ल, गानो हेर्नुहोस्, गानो पल्टेको भन्छ नि हाम्रो, होइन, गाउँघरतिर पहिले अथवा अहिले पनि यता पेटको कता रह्यो भने गानो दुख्ने भनेर भने जस्तै यो पक्कै पनि यो गानो केराको। र यहाँ हाम्रो सचेत धराने समूहको दाइहरू धमाधम काम गर्दै हुनुहुन्छ। केराको यहाँ बोट थियो, त्यसलाई त्यो बोटहरूको अहिले गानो झिकिँदैछ।
यो होइन, यो जुन जुन गाडेको छ नि तलदेखि लाउँदै लाउँदै ल्याउनु पऱ्यो क्या। होइन, फिक्स गरेकोमा चाहिँ पहिला लाउनु पऱ्यो नि त।
के कलर दाइ?
यसलाई रिपेन्ट गर्नु पऱ्यो नि।
ए, पक्कै पनि।
ए, भर्खरै हामीले यहाँ कोही फिस लिएर हालेको छौँ। यो कोही फिस चाहिँ झन्डै तल्लो पोखरीमा।
पोखरीमा?
यो कस्तो आज नि पानी यो पाइपै झोस्दैछ कि।
हजुर।
अनि त्यो पानी हेर्नु न, मैला धमिलो भइहाल्यो 2 दिन।
धमिलो भइहाल्यो। खोलाको पानी आइहाल्छ है धमिलो।
अनि यो माछा चाहिँ हामीलाई स्पोन्सर गरिदिनु भएको छ हाम्रै सचेत धराने समूहको मेम्बर समीर गुरुङ भन्ने भाइ चाहिँ भर्खरै हङकङ जानुभएको छ।
हजुर।
उहाँले रु 10,000 बराबरको कोही फिस चाहिँ अहिले भर्खर हामी सोताङ अर्ग्यानिक फार्मबाट चाहिँ किनेर लिएर हामी तल्लो पोखरीमा।
10,000 बराबरको भनेपछि चाहिँ कतिवटा?
एउटाको 300 पर्छ, तर हामीले अझै छ सातवटा बेसी नै दिएको छ हामीलाई। हाम्रो कृष्ण भाइले, सञ्चालक हुनुहुन्छ उहाँ सोताङमा, उहाँले। हामीले अहिले चाहिँ 47, 48वटा चाहिँ हालेको छ हामीले त्यहाँ।
लगभग कतिवटा आयो होला दाइ? हजुर।
है, त्यहाँ हालेर भर्खर हालेको। अब त्यो आजको बिहानको पानीले त्यो पाइपको पानी त्यहाँ आएछ, अलिक धमिलो भएको छ, तर एक दुई दिनमा देख्न सकिन्छ। अहिलेसम्म हाम्रो माछा तल्लोपट्टि भयो होला झन्डै 55-60वटा, माथिल्लोपट्टि चाहिँ अलिक बेसी भइसक्यो होला।
ओहो।
यो धन्यवाद।
चाहिँ हाम्रो हजुर।
अनि हाम्रो समीर भाइ जो हङकङमा हुनुहुन्छ, आफ्नो गार्डनको लागि सम्झेर यसरी यो गर्नुभयो, धेरै धेरै धन्यवाद छ हामी सम्पूर्ण गार्डन टिम सचेत धराने समूहबाट।
हजुर। ल, यो चाहिँ अहिले केराको गानोहरू सबै निकालिँदो रहेछ बोटको।
निकालेर अनि यसलाई चाहिँ यो समाउने क्या फेरि उस्तै माथि चढेर उताबाट।
हजुर। ए
भाइ
दाइ, अनि
रेलिङ रङ लगाइसक्यौँ हामीले।
रेलिङ दाइ, यो रेलिङ अस्ति थिएन दाइ।
रेलिङ हामीले आउनु रेलिङ
ल दर्शक महानुभाव, यो माथि धरान चढ्ने बाटो सिँढी जुन छ यहाँ रेलिङ लगाइएछ। यो त पहिले नै थियो पुल होइन?
यो पहिले थियो।
हजुर।
अनि यो यता चाहिँ फेरि नलाउनु भनेर गोपालजीले।
यहाँदेखि चाहिँ हिँड्दा दाइ? हजुर।
अब के गर्ने होइन, यति अब रेलिङहरू नि यति महँगो छ, फलामहरू भर्खर लगाएको हो।
हजुर।
यो चाहिँ हामीलाई Hong Kong Nepalese mobile photography group भन्ने एउटा संस्था छ।
हजुर।
फोटोग्राफी ग्रुप, मोबाइल सम्बन्धी, मोबाइलबाट खिचेको फोटोहरू त्यहाँ पोस्टहरू हुन्छ होइन। त्यो ग्रुप चाहिँ को समूहले चाहिँ हामीलाई रु 50,000 दिएको थियो।
हजुर।
त्यो 50,000 चाहिँ हामीले यो सबै रेलिङहरू लगायौँ होइन।
हजुर।
अब त्यसमा अलिकति पैसा उब्रियो भने चाहिँ हामीले त तल वाल पनि लगाएको छौँ नि त त्यो पोखरीको। त्यहाँबाट चाहिँ हामीले यो गरेको भर्खर यो भाइहरूले रङ लगाइसक्यो। यो रङ चाहिँ तर यो जुन बेन्चीमा लगाएको छ नि त्योभन्दा अलिक राम्रो रङ है यो चाहिँ, अलिक महँगो नै पर्दो रहेछ। त्यो बनाएर उयो गरेको रङ हुन्छ क्या, एसियन पेन्टको मेसिनले उयो गरेर। अब त धेरै सेफ्टी राम्रो भयो नि त होइन।
हो, केटाकेटीहरू हिँड्दाखेरि अथवा अलिकति बुढापाकाहरू हिँड्दा होइन, यसो समाउँदै हिँड्न पनि सक्ने भए।
यो पनि यसो एउटा
ल, एकदमै mobile photography
Hong Kong Nepalese mobile photography,
Hong Kong Nepalese mobile photography ग्रुपलाई चाहिँ हजुर।
ग्रुपले हामीलाई सहयोग गर्नुभएको थियो रु 50,000।
एकदमै यसरी सदुपयोग भएको छ रेलिङ।
उहाँको पैसा चाहिँ हामीले यहाँ लगानी गरेको रेलिङहरूमा यो देख्न सक्नुहुन्छ।
गजब। ल, आम्मामा, यो जरा त कतिवटा हो आम्मामा।
परदेखि थियो।
हजुर। ल सानो त एकदम जरा निकाल्दै हुन्छ त्यहाँ गानो। यहाँ हाम्रो सचेत धरानी समूहको दाईहरूले। यो गानो निकाल्न एकदमै गाह्रो रहेछ है दाइ।
किन?
ए निकालियो दाइ।
कहाँ गएको छैन। अन्त मुनि छ अझै।
ठेला ठेला जान्छ क्या, गइसकेको छ, कस्तो अल्छी गरेको।
कस्तो मुनि छ क्या अझै।
ए मान्छे त ऊ यति
आम्मा।
एकछिन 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 नछोड्ने हुन्छ हौ।
दाइ गानोले गानै निकाल्यो कि क्या?
यस्तो यस्तो छ अनि यस्तो पनि अनि आ गरी हुन्छ।
यस्तो दिनहरूसँग सकिँदैन कि।
सानो सानो होइन।
दाइ अनि त्यो ब्याग त राख्नु न हौ।
ए हो त है।
ओए।
ए लाइभै थियो।
थपक्क बसेको जस्तो देखिने तर भित्र कस्तो गाडिएको हुँदो रहेछ है।
ठिकमा सुनाइरहेको।
हजुर, जरा त्यो मसिनो जराहरू।
तपाईँको एउटै सन्तान हो यो।
एउटै सन्तान।
भित्र जान्छ त्यो मसिनो छ अरू।
हजुर। ओहो। ल हाम्रो बडी बिल्डर दाई, हाम्रो हर्क दाजु।
यस।
गानो निकाल्ने भयो है यसले।
हिजोदेखि नै यहाँबाट बनाइरहेको छ नि।
हिजो पनि हो यहीँ?
हो, त्यहाँबाट यहाँसम्म।
हजुर। बा, आज पनि सकिँदैन क्या त यो?
तर हिजो थाहा पाउनेहरू अलिअलि भाग्यो।
हो।
आइपुगेको छैन हिजो।
ए हिजो गएदेखि आएको छैन नि।
भरे भरे आउनु होला।
हजुर।
भोलि पनि यही हुन्छ भनेपछि नभन्नु पर्ने रहेछ।
ए
एकजना माथि बोलेको बोलेको अर्को पनि गयो आएर।
ल यहाँ पल्लोमा त जमघमता धेरै छैन त हौ।
मेलो मिलाएर हाल्यो भने चाहिँ निस्किन्छ निस्किन्छ।
हजुर।
बेलुकाले हाम्रो पर्दै
रामको मेरो
हाम्रो सानी राई दिदी पनि यहाँ उहाँले सचेत धरानी समूहमा नै निरन्तर श्रमदान गरिराख्नु भएको छ एसटिएस रक गार्डनमा।
गाह्रो गाह्रो।
ल यहाँ हाम्रो दाईहरूलाई चाहिँ केराको गानोले नै एकदमै अल्झाइरहेको छ, निकै नै गाह्रो तरिका निकाल्दा निकै गाह्रो भइरहेछ उहाँहरूलाई।
अनि पर्सिदेखि चाहिँ टाइममा आउनु ल।
डिस्टर्ब हुँदो रहेछ क्या।
हजुर।
ए, यहीँबाट पलाएको पलाएको।
हो त।
काटेको हो होइन।
ऊ त हेर्नु न, यहाँ काटेकोहरू सबै पलाइरहेछ।
पलाइबाट यसले डिस्टर्ब गर्दो रहेछ क्या पछिसम्म।
गरे निकाल्यो भने अर्को त सानो सानो निकाल्न सकिन्छ नि त।
हो।
यो ठुलोको त अब ऊ हेर्नु नि, गणेश जस्तो हुँदो रहेछ, भगवान् जस्तो ठुलो भएको।
ओहो।
त्यहाँ देख्नु हो, मुनि त यस्तो चाहिँ भाँचिएको हुँदो रहेछ नि त।
स्काभेटरै चाहिने बल लाग्दो रहेछ नि त।
त्यसमा
म त
पानी घट घट खानु है। ओइ आज एक्सट्रिम ल्याइनस्।
यो हाम्रो तिनवटा यहाँनिर चाहिँ कुर्सी छ, यो छानासहितको हुने चाहिँ यिनै जडान भएको र यो चाहिँ हाम्रो ए गोलो, हजुर, हाम्रो सानी दिदीले स्पोन्सर गर्नुभएको तिनवटा कुर्सी होइन त यो?
यस्तो गोलो हुन्छ। हजुर हजुर।
र यसको छानाको लागि चाहिँ यो आइसकेको छ। ए ल, यो छानाको लागि चाहिँ।
प्रेमहरू ल्याइसक्नु भएको।
हजुर। हजुर।
अब यहाँ आउनु है भन्नुभयो त, न त म यायोखातिर जान्छु फेरि तल। अब साकेला आउनु लाग्यो।
अह।
तल पनि सागसफाइ के के के।
ल यता रक गार्डनमा श्रमदान चलिरहेको छ। पारिपट्टि हाम्रो त्यहाँ हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको श्रमदान पछाडि खाजा खाने काम भइरहेको रहेछ र यहाँ र त्यहाँ उहाँहरू बिचमा चाहिँ यहीँबाटै कुराकानी हुँदैछ।
इस्टिमेट कति छ अहिले?
ल पारी उहाँहरूलाई पनि खाजा खानको लागि निमन्त्रणा भयो र अहिले दाईहरू जाँदै हुनुहुन्छ। स्वतन्त्र दिदीबहिनी समूह जसले ममता क्षेत्र निर्माण गरिराख्नु भएको छ र आज झाँक्री दहको त्यो साइडमा उहाँहरू खाजा लिँदै हुनुहुन्छ र यता हाम्रो सचेत धरानी समूहको टिमलाई पनि निमन्त्रणा गर्नुभयो उहाँहरूले। र उहाँहरूले खाजा चाहिँ विभिन्न व्यक्तिहरूले नै स्पोन्सर गर्नुहुन्छ, कतिपय सदस्यहरूले नै पनि खाजाहरू स्पोन्सर गर्नुहुन्छ स्वतन्त्र दिदीबहिनी समूहलाई।
आउनु है।
ओहो ल दाइ, खाजा बवाल रहेछ त होइन?
यहाँ खाजा आएको रहेछ।
हजुर।
हामीलाई पनि उता पारी काम गर्दै थियौँ, यहाँ सम्पूर्ण सदस्य साथीहरूले बोलाउनु भयो, हामी
यता एसडिबीले के के रहेछ दाइ? चाम्रे हो?
चाम्रे, कुखुरा, सुँगुर पनि छ।
ओ वाउ,
अचार।
गजब।
यहाँ हाम्रो भाइ बुहारीले ल्याउनु भएको होला मलाई।
ए ल, हाम्रो यता राजी रोपाइली दाइ, खाजा त बवाल रहेछ त होइन दाइ?
आज कमला नानाले को स्पोन्सरमा यहाँ धेरैभन्दा धेरै 100 जना जतिलाई पकाएर ल्याउनु भएको रहेछ। अनि हामी त खाँदैछौँ।
हो ल।
यतातिर फेरि दही मही पनि ल्याउनु भएको रहेछ।
ओहो ल, दही मही पनि रहेछ।
गर्मीमा चिसो।
गजब गजब।
ल है भाइ,
दाजु खाजा है गजब। पारीबाट त हेरेको हेरेकै हुन्थ्यो है दाइ, दिदीहरूले धन्न बोलाउनु भयो।
त्यही धन्न बोलायो।
सबलाई कतिखेर बोलाउनुहुन्छ भन्ने थियो कि दाइ?
नागेर आइदिएको पऱ्यो।
गुट्टु टुटु टुटु आउनु भयो त।
आयो कि म त बल नागिरहेको।
दिदी आज कसको तर्फबाट हो?
आज सरिता लिम्बू, कमला त म त ऊ हो, उसको भाउजू हो।
हजुर।
मेरो नन्द युकेमा हुनुहुन्छ।
हजुर।
उहाँको चाहिँ भान्जाको होइन, सेती ठुलो छोरा हो उहाँको चाहिँ, उहाँको चाहिँ देवरको बर्थडे है।
देवर। ओहो ल, उहाँलाई ह्याप्पी बर्थडे होइन, जन्मदिनको धेरै धेरै शुभकामना। ल आज खाजा खाना एकदम स्पेसल रहेको छ।
आज चाहिँ हाम्रो सचेत धरान भाइहरूलाई पनि पुग्यो, खुसी लाग्यो।
एकदमै।
दाइहरू काम गर्दैछ, यसो के अरे जाडो पानी लिएर आउनुपर्छ।
मासु टोक्ने बित्तिकै मलाई थाहा भएको।
हो नि।
दाइ, अनि कहाँ?
मैले पनि ट्याक्कै मासु टोक्ने बित्तिकै यो दिएको होला कि? यो दिएको होला, दाइलाई प्रेसर अलि हाई छ कि क्या? अलिकति कम थियो भन्नु खोजेको कि मलाई मात्रै त्यस्तो।
हाम्रो सचेत धराने समूहका दाईहरू अहिले यता खाजा लिएर उहाँहरू फर्किँदै हुनुहुन्छ आफ्नो गार्डनतर्फ।
बिरुवा पलाउँदै जान्छ, हुर्किँदै जान्छ, पात फेर्दै जान्छ, बुढो हुँदै जान्छ, लड्दै जान्छ। यो पृथ्वीको खेल हो, यो संसारै त्यसरी नै बसेको हो। र यो इक्सा खाम्बेक पनि त्यही हो। ल, एक दिन इक्सा खाम्बेक पनि नरहन सक्छ। भन्नु त भन्छ, लाकुसिङ, नामकुसिङ, हिङमारो, आदाङसिङ भन्थे। कापो बापु, काप्मो मागु बुकुसिङ, युङबोङरो भन्थे। यसरी नै बस्दा गर्दै एक दिन छोडिँदो रहेछ। र मर्दा पनि एकै दिन, एकैछिन, एकैसाथ नमरिँदो रहेछ। एकछिनमा तपाईँको राणा, एकछिनमा राणी हुँदो रहेछ। यो पहिले भगवानको खेल हो, आदाङ सेवारो। र जति यी स्वर्गवासीको म फेरि पनि नाम भन्छु, तिर्खाहाङ लक्सङबा, स्वर्गीय बोजू धनमती लक्सङबा, स्वर्गीय बाबु नरबहादुर लक्सङबा, स्वर्गीय आमा ओम माया साम्सोहाङ र स्वर्गीय श्रीमती कमला थोङगम्बा, उहाँहरू स्वर्ग भन्छन्। उहाँ बितेको मात्र हो, उहाँहरूको आत्मा यही इक्सा खाम्बेक तराङ ताङसाङ युमाथेबाको कोख हो। आत्मा मेवानको यो अनि हाम्रै वरिपरि छ, हाम्रै वरिपरि उहाँहरू घुमिरहेको छ। र उहाँहरूको सम्झनामा तपाईँले यति मजाले 1,11,116 रुपियाँ पठाउनु भएको छ। यो एकदम राम्रो पनि हो र तपाईँलाई यो सुम्निमा पारुहाङ भनेको एउटा वैकल्पिक नाम हो र यसलाई चाहिँ तपाईँले अप्ठ्यारो नमान्नुहोला। यी भनेका धरती आकाश आमा बाउ हुन्। यी आमा बाउकै कोखमा बसेर तपाईँको परिवार, तपाईँको बाँचेका भन्छ नि, हिङमा धरी नामिल्लेन आसियाङ्ग खामिल्लेन भन्थे। सैपरि बाँचुन्जेल घाममा मात्रै हाँसखेल गरिन्छ, मरेपछि माटोमा गइन्छ भनेको हो। र ती जानेहरूको सिसामिन सामिनले नुरियाङ कोखमा बोङ भनेको चाहिँ एकदमै उनीहरूको भित्रले चाहिँ परिवारलाई चाहिँ छत्रछायामा राखेर राम्रो आशीर्वाद दियोस्। नि पोर भनेको चाहिँ बुद्धि बढाएर याङ पैसाहरू राम्रो सजाएर र घरमा गृहस्थी राम्रो भएर शिक्षा दीक्षा राम्रो होस् भनेर म पनि उहाँहरूलाई आशीर्वाद दिन चाहन्छु। र स्वर्गीयहरूलाई पनि त्यही सुम्निमा इक्सा खाम्बेकको काखमा गएर बसोस्, त्यो नै राम्रो हो। अलपत्र नभइकन छोराछोरीलाई आशीर्वाद दियोस् भनेर हामी यहाँ अहिले मिडियामा बस्ने मिडियाकर्मीज्यूहरू र यता तुम्याङ आउनु भएको छ, हजुरको नाम?
गङ्गा प्रसाद लिम्बू।
गङ्गा प्रसाद लिम्बू, उहाँ पनि एउटा तुम्याङ, साथै म एउटा दत्त कुमार लिम्बू तुम्याङ। हामीले जे बोल्छौँ त्यो पुग्छ भन्छ, समाजले बोलेकै मात्रै काम हुन्छ भन्छ। सबभन्दा चित्त बुझाउनु देख्ने जान्ने त को छ र, तर पनि अखेलरी पिन्नाबा आशीर्वाद तेन र किनि सिसामिहा नुरियाङ किनि थो पा फुक्कु त पारङ फुक्कु मारङ फुक्कुङ लेफाङ थो अनि सोदुङ लेपमाङ लेफाङ भने जस्तै यही धरती जति माथि थो थो जति भने पनि आखिरी त्यही हो, त्यही धरती आकाशमा तपाईँहरू रहिरहनुहोस् भन्दै म आशीर्वाद दिन चाहन्छु। सेवारो, हजुर सेवारो भन्दै उहाँले फेरि पनि भन्छु, 1,11,116 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु।
हजुर, धन्यवाद। ल हजुर, तपाईँ पनि एक दुई शब्द बोलिदिनुहोस् न। ल।
यस सुम्निमा पारुहाङको निर्माणले चाहिँ हाम्रो विशेष गरी मूल्य मान्यता र संस्कृतिलाई चाहिँ र अझ सभ्यतालाई पनि पहिचान दिने देखेको छु मैले। त्यस कारणले गर्दाखेरि सबै जात जातिहरूले पनि आएर चाहिँ आफ्नो पितृहरूलाई सम्झिन सक्छ। धन्यवाद।
युकेबाट?
मनबहादुर लक्सम्बा भन्ने।
हजुर।
दाइ हो, मेरो दाइ पर्नुहुन्छ। उहाँले चाहिँ पठाइदिनु भएको हो। त्यसले गर्दा म माध्यम भएको हो एउटा, अनि त्यसले गर्दा चाहिँ उहाँलाई अघि फोन गरेको थियो, उता टी हाउसतिर हुनुहुन्छ कि भनेको, हुनुहुन्न रहेछ, यता अहिले लागिसक्नु भएछ।
उहाँ चाहिँ युके हुनुहुन्छ?
अनि म यहाँ आएर।